हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, 2 महिनाको अत्यन्तै लज्जास्पद र घिनलाग्दो घम्साघम्सीबाट नेपाल राष्ट्र ब्याङ्कले गभर्नर पाएको छ। लुछाचुँडीका बीचमा र पार्टीको भागभण्डाका बीचमा नेताहरूका आफ्ना फाइदाका लागि आफ्ना कार्यकर्तालाई नियुक्त गरिएको छ। देशको अर्थतन्त्रको मेरुदण्ड मानिने राष्ट्र ब्याङ्कमा यस्तो घिनलाग्दो र यस्तो लज्जास्पद निर्णय गरेर पार्टीका कार्यकर्ता भर्ती गर्नु कहाँसम्म जायज हुन्छ? विश्वनाथ पौडेल योग्यताका हिसाबले कम छैनन्, प्राध्यापक हुन्, डाक्टर हुन्, PhD गरेका मान्छे हुन्। तर हाम्रो देशको विडम्बना, योग्यता हुने मान्छेहरू अयोग्य मान्छेहरूका अगाडि लम्पसार पर्नु र उनीहरूको तलुवा चाटेर पदमा पुग्नु कहाँसम्मको न्याय र कहाँसम्मको नीति हो यो? देशमा सबै नियम र कानुन मिचेर भागबन्डा गरेर खाने, देशलाई लुट्ने यो लुटको सिस्टम कहिलेसम्म चल्छ? हाम्रो देशमा कुनै पनि संस्थाहरू सबल र सक्षम हुने अवस्थामा छैनन्। भागबन्डाको राजनीतिले गर्दा असक्षम मान्छेहरू पदमा पुगेर यो देशको सिस्टमलाई नै धुजा धुजा बनाइएको छ। देशको मौद्रिक नीति तर्जुमा गर्ने राष्ट्र ब्याङ्कको गभर्नर जस्तो गरिमामय पदमा एउटा पार्टीको कार्यकर्ता पुग्नु कतिसम्म न्यायोचित र कतिसम्म सबल पक्ष हो? साथीहरू, यो नवनियुक्त गभर्नर विश्वनाथ पौडेलको यो अभिव्यक्ति सुन्नुहोला।
ब्याङ्कको भूमिका एकदम महत्त्वपूर्ण छ, तपाईँहरू सबैलाई थाहा छ। अब हामी गोइङ फरवर्ड चाहिँ दुईटा कुरामा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर 1 त्यो भयो। नम्बर 2 चाहिँ हामीले नियमन कम सुपरिवेक्षण बढी भनेर भनेका छौँ, होइन। सकेसम्म धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरिवेक्षण क्षमता बढाउँ भन्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ, होइन। सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू लिएर आउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने, होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजल कामहरू भइरहेको छ। तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को।
साथीहरू, अमेरिकाको क्यालिफोर्निया स्थित बर्कले विश्वविद्यालयबाट आर्थिक इतिहास र वातावरणीय प्रभाव सम्बन्धी विषयमा विद्यावारिधि गरेका विश्वनाथ पौडेलले मौद्रिक नीति र ब्याङ्कको जुन राष्ट्र ब्याङ्कको नियमन निकायलाई कसरी सुधार्न सक्छन् यो हेर्ने विषय हो। तर उनको विषय मौद्रिक नीति होइन। मौद्रिक नीतिका ज्ञाता गुणाकर भट्टलाई पाखा लगाएर पार्टीको कार्यकर्ता भएकै कारणले गर्दाखेरि यिनले यो गभर्नर जस्तो गरिमामय पदमा नियुक्ति पाएका छन्। विश्वनाथ पौडेल काङ्ग्रेसका सक्रिय कार्यकर्ता हुन्। राष्ट्र ब्याङ्कको नियमअनुसार कुनै पनि पार्टीको कार्यकर्ता र कुनै पनि पार्टीमा सक्रिय भएका मान्छेहरू राष्ट्र ब्याङ्कको गभर्नर हुनलाई कानुनी रूपले बन्देज गरिएको छ। तर हाम्रो देशमा नेताका तलुवा चाट्ने र नेताको गुलाम भएर गुलामी गर्ने मान्छेहरू पदमा पुग्छन्। एउटा विडम्बनाको कुरो के छ भने हाम्रो देशमा पढे लेखेका विद्वान प्राध्यापक डाक्टरहरू एउटा सामान्य नपढेको र एउटा सामान्य कार्यालयमा कार्यालय सहायकको पनि पदभार ग्रहण गरेर त्यसको जिम्मेवारी पुरा गर्न नसक्ने नेताहरूका अगाडि नतमस्तक भएर उनीहरूको गुलामी गरेर पद पाउनु कहाँसम्म जायज हो? हाम्रो देशमा विनाश हुनु र हाम्रो देशको अहिलेको अवस्था हुनुको कारणै यही हो। अर्को यसमा रमाइलो पक्ष त के छ भने उनी आफै राष्ट्र ब्याङ्कको गभर्नर छनौट समितिका सदस्य थिए। यो त कस्तो भयो भने साथीहरू, छोराको बिहे गर्नलाई केटी खोज्दै हिँड्दाखेरि केटी मन परेर आफैले बिहे गरे जस्तो भएको छ। उनी आफू छनौट समितिको सदस्य भएका र आफै पछि आएर गभर्नर हुने यो नियम र नीतिको कतिसम्म अपमान हो। उनी चितवन क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका तर्फबाट सङ्घीय निर्वाचन लडेर पराजित भएका उम्मेद्वार हुन्। हाम्रो देशमा पराजित भएका मान्छेहरू राजदूत बन्छन्, पराजित भएका मान्छेहरू राष्ट्रिय सभामा पुग्छन्, पराजित भएका मान्छेहरू मन्त्री हुन्छन्। हाम्रो देशमा, हाम्रो देशको इतिहास छ, पराजित भएका माधव कुमार नेपाल प्रधानमन्त्री समेत भएका छन्। अनि हाम्रो देशमा कस्तो मानसिकता र कस्तो अवस्थामा हामी बाँचेका छौँ, हाम्रा नेताहरूले हामीहरूलाई कुन नीति र कुन नियम सिकाउँदैछन्। अर्को पक्ष के छ भने उनी आर्जु राणाका अत्यन्तै विश्वासपात्र मान्छे हुन्। उनी आर्जु राणाको युलेन्स स्कुल, नेपालको सबैभन्दा महँगो स्कुल मध्येमा पर्ने युलेन्स स्कुलका ट्रस्टी पनि हुन्। सायद उनी ट्रस्टी भएको कारणले गर्दाखेरि आर्जु राणाको ट्रस्ट प्राप्त गरेर उनले आशीर्वाद पाएको हुन सक्छ। राष्ट्र ब्याङ्कको नियम र नीतिलाई पाखा लगाएर यसरी पार्टीका कार्यकर्ताहरू भर्ती गर्नु कहाँसम्मको जायज हुन्छ? नीति र नियमका कुरा गर्ने यस्ता मान्छेहरूले कुन अवस्थामा र कसरी देशको शासन व्यवस्था र देशको अर्थतन्त्रलाई सुधार गर्छन्? साथीहरू, हाम्रा नवनियुक्त गभर्नरको यी नीति र यी नियमका कुराहरू नीति र नियम अनुसार चल्छु भन्ने यो अभिव्यक्ति पनि सुनिहाल्नुहोस्।
होइन, ऐनले दिएको अधिकारहरू हामीले प्रयोग गर्ने हो, होइन? अब फाइट गर्ने कुरो होइन, अरूको कुरोमा मुठिहाल्ने कुरो होइन, होइन? त्यो सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो।
साथीहरू, यिनका नीति र नियमका कुराहरू सुन्नुभयो होला। यिनी आफू कतिसम्म र कुन नियमले गभर्नर बने यिनलाई त्यो कुरा भन्नुपर्छ कि पर्दैन? यिनी आफै कानुन मिचेर र मूर्ख र अनपढ गवार नेताहरू जो एउटा कार्यालय सहायक हुन पनि योग्य छैन तिनीहरूको तलुवा चाटेर एउटा पार्टीको सक्रिय कार्यकर्ता र चुनाव हारेर लज्जास्पद हार हारेर आएर यो गभर्नरको पद चाप्लुसी गरेर पाउनु कतिसम्म नियमक र कतिसम्म नियमकारी हो। साथीहरू, हाम्रो देशमा राजनीति हारेका र राजनीति गरेका मान्छेहरू सधैँभरि पदमा पुग्ने यो हाम्रो चलनै हो। यसभन्दा अगाडिका याम अधिकारी एमालेबाट याम अधिकारी उर्फ महाप्रसाद अधिकारी गभर्नर हुँदाखेरि चिच्याइ चिच्याइ कराउने गगन थापा जस्ता पाखण्डी आज किन बोल्दैनन्? आखिरी यी पनि त पार्टीका कार्यकर्ता हुन्, अझ भेटरान कार्यकर्ता हुन्, चुनाव हारेका कार्यकर्ता हुन्। आज गगन थापा जस्ता पाखण्डीहरूले यो विषयमा बोल्नुपर्छ कि पर्दैन? देशका युवा नेता भनेर आश गरेका मान्छे गगन थापा यी पनि पाखण्डी र यी पनि बिचौलियाकै रूपमा यी अगाडि आएका छन्। यी नेपालका जति पनि विद्वानहरू छन्, पढे लेखेका मान्छेहरू छन्, यिनीहरूको सबैको बुद्धि भ्रष्ट भएको छ। यिनीहरू 8 क्लास पास गरेका, 10 क्लास पास गरेका र निकम्बा नेताहरूको तलुवा चाट्छन् र बिचौलियाको भूमिका खेल्छन्। हाम्रो देशमा यसभन्दा अगाडि पनि युवराज खतिवडा, डाक्टर युवराज खतिवडा गभर्नरबाट नेता भए र यिनले चाहिँ उल्टो गङ्गा नै बगाइदिए। यिनी चाहिँ नेताबाट गभर्नर भए। गभर्नर पछाडि नेता भएका डाक्टर भेषबहादुर थापा पनि नेता भए, तिलक रावल पनि नेतै हुँदैछन्। हाम्रो देशमा गभर्नर जस्तो गरिमामय पदलाई पनि यसरी लत्याएर र यस्तो निकम्बा पद बनाउने अवस्था भएपछि देशको अर्थतन्त्र कहाँबाट कहाँ पुग्छ? योभन्दा अगाडि एमालेबाट छनौट भएका यामप्रसाद अधिकारी उर्फ महाप्रसाद अधिकारीले देशको अर्थतन्त्रलाई एफएटिएफको ग्रे लिस्टमा पारे। अब यी महामहिमले देशको अर्थतन्त्रलाई ब्ल्याक लिस्टमा नपार्लान् भन्न सकिँदैन। यसरी पार्टीले योग्यता र क्षमता र 20औं वर्षदेखि राष्ट्र ब्याङ्कमा जागिर खाएर राष्ट्र ब्याङ्कमा योगदान गरेर आएका मान्छेहरूलाई, योग्य मान्छेहरूलाई पन्छाएर पार्टीको कार्यकर्तालाई भर्ती गर्नु कहाँसम्म जायज छ? अब त यो जुन नेपालमा छापिने नोटहरू छन्, यो नोटमा पनि एमालेको सूर्य चिन्ह र काङ्ग्रेसको रुख चिन्ह राखेर नोट छापे हुन्छ। आखिरी हामी आत्मा मरेर जिउँदो लास भएका हामी नेपालीहरूलाई जे गरे पनि हुन्छ। हामी नेताका टट्टु हौँ, हामी नेपालका नेताका गुलाम हौँ, हामी नेपालका नेताका तलुवा चाट्ने चाटुकार हौँ। हामीहरूलाई हाम्रो आत्मा मरिसकेको छ, हाम्रो सोच मरिसकेको छ, हामी गुलामी मानसिकताबाट जिइराखेका छौँ। हाम्रो जिन्दगी यिनै नेताहरूको गुलाम भएर जिन्दगी बित्छ र यिनीहरूकै चाटुकारी गरेर हामी आफ्नो जिन्दगीलाई धन्य बनाउँदैछौँ। कतिसम्म लाचारी र कतिसम्मको लज्जास्पद क्षण पनि हामीहरूले देखेर यिनीहरूकै सपोर्टमा हामी कुद्नुपर्ने। आज हाम्रो शिर विश्वका अगाडि झुकेको छ, हाम्रो पासपोर्टको भ्यालु शून्य छ, हाम्रो अर्थतन्त्र ओह्रालो लागेको लागै छ, देशमा सहकारी लुटको धन्दा नै चलेको छ, बिचौलियाहरूको रजगज छ, देश नै बिचौलियाहरूले चलाएको छ। देशमा मन्त्रीदेखि प्रधानमन्त्री नियुक्त गर्ने बिचौलियाले हो। हामी जनताले भोट दिएको कुनै अर्थ छैन यहाँ। देशमा आफ्नो भ्रष्टाचार र आफ्नो कुकृत्यलाई जोगाउनलाई यिनीहरूले जे पनि गर्छन्। त कुट म रोए जस्तो गर्छु, त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने मात्रै हुन्। सबै मिली मिली बाँडी खाने यी सबै भ्रष्ट र यी सबै बिचौलियाका टट्टु हुन् यी नेताहरू भनेका। हाम्रो देश यिनै नेताहरूको चङ्गुलमा फसेर आज यो अवस्थामा पुगेको छ। साथीहरू, अब हामीहरूले अब पनि नसोच्ने हो भने हाम्रो देश र हाम्रो आगामी पुस्ता अन्धकारमै बित्छ। साथीहरू, अब आउने नोटमा आखिरी जसरी पनि बाँडीचुँडी खाने नि हो यिनीहरूले। अब आउने नोटमा एमालेको चुनाव चिन्ह सूर्य र काङ्ग्रेसको चुनाव चिन्ह रुख, माओवादीको चुनाव चिन्ह, मधेसवादीको चुनाव चिन्ह, जति पनि पार्टीहरू छन् नेपालमा छापिने हजारदेखि तल 5 रुपियाँसम्मका नोटमा सबैका चुनाव चिन्ह छापिदिए कसो होला? साथीहरू, कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।